बलिउड सुपरस्टार सलमान खानले आफ्नो नयाँ फिल्मको औपचारिक घोषणा गरेका छन्, जसले अहिले फिल्म वृत्तमा ठुलै चर्चा पाइरहेको छ। यसपटक उनले दक्षिण भारतीय फिल्म उद्योगका चर्चित निर्देशक वामशी पेडिपल्ली र सफल निर्माता दिल राजुसँग सहकार्य गर्न लागेका हुन्। सोमबार सलमान र निर्माण कम्पनी श्री भेन्काटेश्वरा क्रिएसन्सले सामाजिक सञ्जाल मार्फत SVC 63 अस्थायी नाम शीर्षकमा बन्ने यो फिल्मबारे जानकारी सार्वजनिक गरेका छन्। ठुलो बजेटमा निर्माण हुने यो हाई अक्टेन एक्सन ड्रामा फिल्मको छायाङ्कन आगामी अप्रिल महिनादेखि सुरु गरिनेछ। सलमानले निर्देशक वामशीसँगको तस्बिर सेयर गर्दै अप्रिलदेखि सुटिङ सुरु हुने पुष्टि गरेका छन्। यो एक्सन थ्रिलर फिल्ममा बलिउड र दक्षिण भारतीय फिल्म उद्योगका चर्चित कलाकारहरूको मिश्रण देख्न पाइनेछ। निर्माण पक्षका अनुसार यस फिल्ममा सलमान खानलाई अहिलेसम्मकै फरक र शक्तिशाली अवतारमा प्रस्तुत गरिनेछ, जसले उनका फ्यानहरूलाई विशेष सरप्राइज दिने अपेक्षा गरिएको छ। फिल्मको सुटिङ भारतका विभिन्न स्थानमा गरिने भए पनि अप्रिल 14देखि मुम्बईमा निर्माण गरिएको विशेष सेटबाट औपचारिक रूपमा सुरु गरिनेछ। निर्देशक वामशी पेडिपल्ली दक्षिण भारतीय सिनेमामा भावना र स्टारडमलाई पर्दामा उतार्न सिपालु मानिन्छन्। उनले आफ्नो करियर मुन्नाबाट सुरु गरेका थिए भने यवदु र महर्षि जस्ता सफल फिल्महरू निर्देशन पनि गरिसकेका छन्। उनले महर्षि र शतमानम भवति जस्ता फिल्म मार्फत राष्ट्रिय पुरस्कार जितिसकेका छन्। वामशी र दिलराजुको जोडी यसअघि पनि धेरै सफल फिल्ममा सहकार्य भइसकेको छ, जसका कारण SVC 63 प्रति दर्शकको अपेक्षा झनै धेरै बढेको छ। यो प्रोजेक्टले बलिउड र दक्षिण भारतीय फिल्म उद्योग बीचको सहकार्यलाई अझै धेरै मजबुत बनाउने विश्वास गरिएको छ।